हेलो गाइज, एउटा प्रब्लम आएको थियो मलाई फाइनान्सको, जसमा चाहिँ टाइम भ्यालु अफ मनीको एउटा क्वेसन थियो। इम्पोर्टेन्ट क्वेसन पनि छ र यसमा हाम्रो तिनवटा पोर्सन क्यालकुलेसन थियो। तिनवटा पोर्सनमा फर्स्टमा पे ब्याक पिरियड कसरी निकाल्ने, सेकेन्डमा नेट प्रेजेन्ट भ्यालु र थर्डमा आइआरआर। यसले तपाईँको 10 मार्क्सको क्वेसन रिभिजन पनि हुन्थ्यो। सो यो प्रब्लम म गर्दैछु सुरुबाट, सो राम्रोसँग हेर्नुहोला। सो यो प्रब्लममा छ, प्रब्लममा इयर दिएको छ, मैले सर्टकट बनाएँ यो क्वेसनलाई। मैले क्वेसनको डिटेल चाहियो भने चाहिँ 2076 question number 8 फाइनान्सको है, टाइम भ्यालु अफ मनीको क्वेसन हो। सो यसमा चाहिँ इयर दिएको छ, इयर 0, 1 लाख क्यास आउटफ्लो छ, ब्राकेटमा लागेको नेगेटिभ क्यास हो। सो इयर जिरोमा उस्तै पनि हाम्रो कुनै क्यास इन्फ्लो हुँदैन, आउटफ्लो नै हुन्छ, किन इयर जिरोमा हामी इन्भेस्टमेन्ट गर्छौँ, इयर जिरोमा हामी इन्भेस्टमेन्ट गर्छौँ। र इयर वानबाट हामी जस्तै मानौँ इयर जिरोमा हामीले एउटा ट्र्याक्टर किने 1 लाखको, त्यो ट्र्याक्टरले पहिलो वर्ष मलाई कति कमाएर दियो 50,000, दोस्रो वर्ष कति कमाएर दियो 40,000, थर्ड इयरमा 30,000 र फोर्थ इयरमा 20,000 मलाई यसले इन्कम दियो। त फर्स्ट इयरमा त मैले ट्र्याक्टर किन्नु परेको थिएन इयर जिरोमा, सो त्यो ट्र्याक्टरको इन्भेस्टमेन्ट हो। सो यो ट्र्याक्टरमा लगानी गर्न फाइदा छ कि घाटा छ त्यो चेक गर्दैछौँ हामीहरू। सो यसको तिन चारवटा प्यारामिटर छ चेक गर्ने, pay back period, average rate of return, net present value र हामीलाई चाहिने यति क्यालकुलेसन पोर्सन मात्र हो। यसको कम्प्लिट कन्सेप्चुअल फाउन्डेसनमा म गएन। सो फर्स्टमा अनि यसको कस्ट अफ क्यापिटल हामीलाई दिएको छ 10% है। कस्ट अफ क्यापिटल कति छ हाम्रो 10%। अगर यो 1 लाखको मैले ट्र्याक्टर किनेँ भने चाहिँ मैले ब्याङ्कबाट लोन लिँदाखेरि क्यापिटलको कस्ट कति परिरहेको छ मलाई 10% परिरहेको छ। सो फर्स्ट क्यालकुलेसन पोर्सनमा हाम्रो सोलुसन हेर्ने चाहिँ पे ब्याक पिरियडको लागि। सो सोलुसनमा फर्स्टमा हाम्रो फर पे ब्याक पिरियड है, म 1 नम्बर पोर्सन गर्दैछु। यहाँ इयर छ हाम्रो, इयर 1 2 3 4 इयर थियो। यसमा क्यास फ्लो छ हाम्रो, नेट क्यास फ्लोज भनेर छ। किनभने म एनपिभी निकाल्नु पनि सजिलो, त्यसरी टेबल सर्टकट गर्ने कोसिस गर्दैछु म। नेट क्यास फ्लोज छ हाम्रो कति, फर्स्टमा इयर वानदेखि नै लेख्ने है, इयर जिरोको हामी लास्टमा लिन्छौँ। मैले गर्ने तरिका अलिक डिफ्रेन्ट थियो। 50,000, 40,000, 30,000 र लास्टमा थियो हाम्रो 20,000। ओके, सो यसलाई गर्छौँ हामी कुमुलेटिभ निकाल्छौँ। पेब्याक पिरियड भन्नाले हाम्रो लगानी कहिले फिर्ता हुँदैछ, हाम्रो लगानी कति छ यो बिजनेस, के अरे यो बिजनेसमा, कुमुलेटिभ क्यास फ्लोज है। यो लगानी हाम्रो बिजनेस कति छ, यो बिजनेसमा लगानी हाम्रो 1 लाख रुपियाँको लगानी छ। 1 लाख रुपियाँ असुल गर्ने टाइम पिरियडलाई नै हामी के भन्थ्यौँ, पेब्याक पिरियड भन्थ्यौँ। सो कुमुलेटिभमा हेर्नुहोस्, 50,000 पहिलो वर्षमा कति कमाइरहेको छु 50,000, सेकेन्ड इयरमा कति कमाइरहेको छु, सेकेन्ड इयर आउँदासम्म म कति कमाइहाल्छु 50,000 पहिलो इयरको, 40,000 सेकेन्ड इयरको। सो टोटल कति कमाएँ मैले 90,000 है। थर्ड इयरमा सेकेन्ड इयरसम्म मैले 90,000 कमाएँ, थर्ड इयरसम्म कति कमाएँ 90,000 प्लस थर्ड इयरमा कति कमाइरहेको छु म 30,000। So this is 1,20,000। र लास्ट इयर आउँदा आउँदा फेरि 20,000 थप्यो भने चाहिँ यो कति हुन्छ 1,40,000। सो यति निकालेपछि हाम्रो पेब्याक पिरियडको लागि डाटा सफिसियन्ट हुन्छ है। सो डाटा सफिसियन्ट हुन्छ, सिम्पल छ। अब पेब्याक पिरियड निकाल्नलाई पेब्याक पिरियड यति डाटाले निकाल्छ। सो म यहाँ पेब्याक पिरियड निकाल्दैछु। पेब्याक पिरियड बिना फर्मुलाको पढाएको थिएँ मैले, सो फर्मुला पछि लेख्दा पनि हुन्छ। फर्स्टमा म यसलाई बिना फर्मुला। अब हामीलाई असुल गर्नुपर्ने रकम कति हो, 1 लाख रुपियाँ, हाम्रो लगानी यति नै हो। सो 1 लाख रुपियाँ हाम्रो कहाँ पर्छ त्यो चेक गर्नु पर्यो। 1 लाख मेरो यहाँ पर्छ, 90,000 र 1,20,000को बिचमा पर्छ। मेरो पेब्याक पिरियड भनेको कति टाइम पिरियडमा पैसा असुल गरेर आएको छु। सो इयर सेकेन्डभन्दा माथि 2 वर्ष त कमसेकम लाग्ने हो, तर 3 वर्ष लाग्दैन। 3 वर्ष आउँदा आउँदा त म 1,20,000 कमाइहाल्छु। सो मलाई असुल गर्नुपर्ने जम्मा कति हो, 1 लाख मात्र। असुल गर्नुपर्ने कति हो, 1 लाख मात्र। सो 2 वर्षभन्दा माथि छ। सो यहाँ यसको ठ्याक्क करस्पोन्डेन्स यता पऱ्यो। 2 इयरभन्दा माथि लाग्छ तर 3 इयरभन्दा कम लाग्छ। त पेब्याक पिरियड त्यो बिचको पिरियडमा छ। सो कमसेकम 2 वर्ष त लाग्ने नै हो, त्यसलाई मिनिमम इयर पनि भन्थ्यौँ है। म पहिला फर्मुला माथि लेख्दिनँ, अहिले म सर्टकटमा यहाँ गरेर देखाएँ। मिनिमम 2 वर्ष लाग्ने हो, 2 वर्षभन्दा माथि लाग्छ कि कम लाग्छ? 2 वर्षमा त खालि 90,000 मात्र असुल भइरहेछ, त 2 वर्षभन्दा माथि लाग्छ। त्यही भएर मैले यहाँ प्लस गरेँ, यो 2 इयर त मिनिमम हो।
है। त प्लस गरेँ, त प्लस गरिसकेपछि अब हाम्रो असुल गर्ने रकम कति बाँकी छ हेर्नुहोस् त। 2 वर्षमा मैले कति असुल गरिसकेँ? 90,000 असुल गरिसकेँ 2 वर्षमा। अब असुल गर्ने रकम कति बाँकी हो? 1 लाखमा 90,000 असुल गरेपछि अब असुल गर्ने रकम कति बाँकी हो? 10,000 मात्र। असुल गर्ने रकम कसरी बाँकी हो? यसरी निकालेर मैले 1 लाख माइनस 90,000 गरेर निकालेँ है। 1 लाख माइनस 90,000, किनभने 1 लाख रुपियाँ असुल गर्नुपर्ने, 90,000 2 वर्षमा असुल गरिसकेँ मैले। सो 10,000 यसरी आयो। त्यस्तै अब यो 10,000 मैले असुल कहिले गर्नुपर्ने? 2 वर्षमा त मैले असुल गरिसकेँ 90,000। यो 10,000 मैले कुन इयरमा असुल गर्नुपर्ने हो? थर्ड इयरमा, होइन? किनभने 2 वर्षसम्म आउँदा आउँदा त मैले 90,000 असुल गरिसकेँ। त असुल गर्नुपर्ने रकम जम्मा, अब रिकभर गर्नुपर्ने रकम जम्मा 10,000 मात्र हो। सो 10,000 कहिले रिकभर हुन्छ? Third year. त थर्ड इयरमा म कति कमाइरहेको छु हेर्नुहोस् त, थर्ड इयरमा कति कमाइरहेको छु? 30,000। बस सिम्पल, सकियो। सो 2 इयर प्लस यो कति आयो? 0.33। सो 2.33 इयर आयो। So this is payback period. So this is payback period है। अब यसलाई फर्मुलामा लेख्नु पर्छ, कसरी लेख्छु? Minimum year plus amount to be recovered, अझै कति असुल गरेर बाँकी छ, अमाउन्ट टु बी रिकभर्ड, र हाम्रो cash flow at maximum year, cash flow at maximum year, maximum year है। बस यति हो। सो मिनिमम 2 वर्ष लाग्ने, 2 वर्षमा म 90,000 असुल गरि नै सक्छु। सो अब मैले 90,000 असुल गरेपछि असुल गर्ने बाँकी रकम हेर्नु पऱ्यो 10,000। सो 10,000 मैले कहिले कमाउनु पऱ्यो? थर्ड इयरमा आएर कमाउनु पऱ्यो नि, होइन? 2 वर्षमा त 90,000 असुल भइसक्यो। सो थर्ड इयरको त्यो 30,000 हो, 2.33 इयर भन्छु यसलाई हामी। अब सेकेन्ड हामीले निकाल्नुपर्ने नेट प्रेजेन्ट भ्याल्यु है। सेकेन्डमा आउनुहोस्, नेट प्रेजेन्ट भ्यालु कसरी निकाल्ने भन्ने कुरा हो। सो नेट प्रेजेन्ट भ्यालु हाम्रो यहीँ टेबलबाट निक्लिहाल्छ। त्यसको लागि हामी प्लाई यो क्यास फ्लो अड छ कि इभन छ है, अड छ इभन छैन, प्रत्येक वर्ष क्यास फ्लो सेम छ छैन नि। त्यसको लागि हामी प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर हेर्छौँ, PVIF। Cost of capital कति रेटमा हेर्ने भने हो 10%मा। बस यहीँ निकालिदिनु होला, धेरै टेबल बनाउनु पर्दैन, कन्फ्युजन मात्र हुन्छ। So PVIF at the rate 10%। So 10%मा, 10%मा factor PVIF हेर्नु परेन, किन यहाँ एनुटी भएन, किन चाहिँ क्यास फ्लो डिफ्रेन्ट डिफ्रेन्ट छ। त्यही भएर present value interest factor at 10%मा हेर्छौँ। सो 10% हाम्रो 0.9091 हुन्छ होला, यो मलाई याद नै छ। 0.8264, 0.7513, सो 0.6813 यति हुन्छ यो। अब यसले अब मलाई यो कुमुलेटिभको त कामै छैन, कुमुलेटिभलाई क्यास फ्लो यो निकाल्न मात्र काम लाग्ने हो, कुमुलेटिभको काम छैन है। सो क्यास फ्लोले यो क्यास फ्लो यो मैले यति क्रस गरिदिएँ अहिले, तपाईँहरू क्रस नगर्नु होला इक्जाममा। सो क्यास फ्लोले यसलाई मल्टिप्लाई गर्ने अनि हाम्रो यसमा आउँछ प्रेजेन्ट भ्यालु। के आउँछ हाम्रो यसमा? प्रेजेन्ट भ्यालु, PV पनि लेख्छौँ जसलाई हामी है। सो प्रेजेन्ट भ्यालु पनि लेख्छौँ। ओके, सो यसले यसलाई मल्टिप्लाई गर्नुहोस्। मैले क्यालकुलेसन गर्नलाई यता क्यालकुलेटर छ या फिर मैले अलरेडी म अलग्गै क्यालकुलेट गरिसकेको छु। 4 5 50,000 इन्टु 0.9091 45455 आउँछ यो, क्यालकुलेटरमा गर्नु होला। 40,000 इन्टु 0.8264लाई मल्टिप्लाई गरेपछि कति आउँछ यो? 33,056। So have the result. 30,000 into 0.7.7513, so 22539 यो आउँछ। सो 20,000 इन्टु 0.6813 हाम्रो आउँछ यो 13,626। सो यसको मैले अगर मैले यसको टोटल अलि लाइन मिलाउनु पर्यो यहाँसम्म यहाँसम्म। सो यति गरेपछि हाम्रो सो टोटल कति आयो यसमा? Total NPV, so total cash inflows कति आयो? टोटल क्यास इन्फ्लोज यो जोड्नु होला। यो जोडिसकेपछि टोटल कति आयो हाम्रो? 1,14,676 है। सो हामीले 1 लाखको लगानी गरेर टोटल कति कमाउँदो रहेछ आजको डेटमा प्रेजेन्ट भ्यालु हेरौँ है। उसरी भन्ने हो भने चाहिँ 50 40 90 1 20 1,40,000 कमाउँछौँ हामी टोटलमा है। त्यो 1,40,000 जो भविष्यमा कमाउने हो नि, त्यसको आजको डेटको भ्यालु कति छ हामीसँग? 1,14,676। किन आजको डेटमा निकाल्यो? किन चाहिँ लगानी त हामी आज गरिरहेछौँ। हाम्रो 1 लाख कहिले खर्च हुने हो? ट्र्याक्टर त मैले आज किन्नुपर्छ, कमाइ त 4 वर्षपछि, 4 वर्षसम्म हुने हो, 4 वर्षपछि पनि नभनौँ, कमाइ त हाम्रो इयर वानमा हुने हो, इयर टू, इयर थ्री, इयर फोरमा हुने हो। सो 4 वर्षको कमाइ त टाइम ग्याप डिफ्रेन्ट छ है। लगानी चाहिँ आज गर्नुपर्ने, कमाइ चाहिँ 1 2 3 4 इयरसम्म गएर गएर हुने। सो त्यो भविष्यमा हुने कमाइको आजको प्रेजेन्ट भ्यालु कति छ? This is present value है। यो सबै आजको डेटको भ्यालु हो। जो 50,000 तपाईँहरू एक वर्षपछि कमाउनुहुन्छ, त्यसको आजको भ्यालु कति छ? 45,000। जो 40,000 तपाईँ 2 वर्षपछि कमाउनुहुन्छ, त्यसको आजको भ्यालु कति छ? 33,000। जो 30,000 तपाईँ 3 वर्षपछि गएर कमाउनुहुन्छ, त्यसको आजको भ्यालु कति छ? 22,000। त्यस्तै जो 20,000 तपाईँहरू 4 वर्षपछि गएर कमाउनुहुन्छ, त्यसको आजको भ्यालु कति छ? 13,626। नत्र आजको दिनमा तपाईँहरू 13,626 ब्याङ्कमा हाल्नुहोस् 10%को ब्याजमा, त्यसले तपाईँहरूलाई 4 वर्षपछि 20,000 रुपियाँ दिन्छ। अथवा आज कुनै पनि रकम तपाईँ जम्मा गर्नुहोस् 22,539, 10%को ब्याजमा 3 वर्ष लगानी गर्नुहोस्, 3 वर्ष लगानी गर्नुहोस्, 3 वर्षपछि त तपाईँहरूको 30,000 भएर निकल्छ। यसको अर्थ यो आउँछ। सो आजको डेटमा निकाल्यौँ त क्यास फ्लो, यो त मेरो इन्कम भयो, त मेरो खर्च कति थियो? लेस इन्भेस्टमेन्ट कति थियो मेरो? हेर्नुहोस् त, इन्भेस्टमेन्ट हामीले कति गरेका थियौँ? 1 लाख रुपियाँ गरेका थियौँ। त प्रफिट इन्कम आयो 1,14,676, इन्भेस्टमेन्ट कति थियो? 1 लाख। त प्रफिट कति भयो? यो प्रफिटलाई हामी भन्छौँ नेट प्रफिट भन्दैनौँ, यसलाई नेट प्रेजेन्ट भ्यालु भन्छौँ, नेट प्रेजेन्ट भ्यालु। सो 14,676 आयो है। यो कति आयो? 14,676। बुझ्नुभयो? यो सेकेन्ड पार्टको रिक्वायरमेन्ट थियो हाम्रो, आन्सर यहीँ निकालेर देखाइदिने, 14,676। अब हाम्रो थर्ड पोर्सन छ, second portion net present value यसरी निकालेर देखाउँदा नै हुन्छ नि। Investment sorry cash inflows minus investment यहाँ देखाउने हुन्छ, त्यो माथि देखाउने केही फरक पर्दैन। 1,14,676 माइनस 1 लाख, सो इन्कम कति आयो? 14,676। अब हाम्रो लास्ट पोर्सन रह्यो आइआरआर। आइआरआर निकाल्नको लागि हामीलाई दुईवटा क्यास फ्लो चाहिन्छ है, दुईवटा प्रेजेन्ट भ्यालु चाहिन्छ, एउटा पोजिटिभ एउटा नेगेटिभ। पोजिटिभ हामीसँग अलरेडी छँदैछ 14,676, this is positive. Negative चाहियो भने चाहिँ यो रेटलाई के गर्नु पऱ्यो, मैले बढाउनु पऱ्यो है। नेगेटिभ चाहियो भने चाहिँ, कम पैसा चाहियो भने चाहिँ यसलाई बढाउनु पऱ्यो। अगर पोजिटिभ चाहियो भने चाहिँ यो रेटलाई घटाउनु पर्थ्यो। अहिले हामीसँग पोजिटिभ एनपिभी छँदैछ, पोजिटिभ एनपिभी छँदैछ। अब मलाई चाहिएको कस्तो एनपिभी हो? नेगेटिभ चाहिएको। सो नेगेटिभ चाहिएको कि नेगेटिभ पनि किन चाहिन्छ? प्र्याक्टिकल क्लासमा मैले सिकाइ नै सकेँ, अब यहाँ सिकाउन त्यति समय छैन किन यसको लागि टाइम बढी लाग्छ, 1 आवरभन्दा बढी लाग्छ। सो यसमा चाहिँ पोजिटिभ एनपिभी हामीसँग छँदैछ। अब मलाई खोज्नु पऱ्यो नेगेटिभ। नेगेटिभ एनपिभी खोज्नको लागि हामीले रेट के गर्नुपर्छ? बढाउनुपर्छ। सो नेगेटिभ एनपिभीको लागि म 20%मा खोज्न लागि सेम प्रोसेस रिपिट गर्ने, present value interest factor at the rate 20%, 20%मा check गर्ने, 10%को ग्याप राख्नु होला भनेको छु मैले, सजिलो हुन्छ, बार बार क्यालकुलेट गर्नु नपरोस्। अगर यहाँ 15%, 14%, 13% राखेर यहाँ पोजिटिभ आयो भने फेरि तपाईँहरूले रेट बढाउँदै जानुपर्छ। एकैचोटि 10%ले बढाइदिनुहोस्, जसले गर्दा तपाईँलाई क्यालकुलेट गर्न सजिलो होस् प्रोसेसको लागि है। सो 20%मा हामी कति छ हाम्रो 0.8333, टेबलमा हेर्नु होला 0.6944, 0.5787, 0.4823। Same process repeat गर्ने। अब यो नेट क्यास फ्लोले फेरि यसलाई मल्टिप्लाई गर्नुहोस्, त्यहाँ आउँछ हाम्रो प्रेजेन्ट भ्यालु। यो present value at the rate 10%मा आएको, यो present value at the rate 20%मा आउँछ है। सो 20%मा आउनलाई यसले यही क्यास फ्लोले मल्टिप्लाई गर्नुहोस्, यहाँ आउँछ 41,665, त्यस्तै यहाँ आउँछ 27,776, त्यस्तै यो आउँछ हाम्रो 17,361 र लास्ट आउँछ हाम्रो 9646। फेरि टोटल क्यास इन्फ्लो कति आयो हेर्नुहोस् त, 96,448 आयो है। सो यसमा लेस, फेरि यही टेबल हामीले लेस इन्भेस्टमेन्ट गर्नु, इन्भेस्टमेन्ट हाम्रो कति हो? 1 लाख। सो इन्भेस्टमेन्ट लेस गरिदिनुहोस्, यसको लागि म क्याल्सी युज गर्छु। 96,448 माइनस 1 लाख कति आयो? 3,552 हाम्रो नेगेटिभ आयो है। सो 355252 नेगेटिभ। अब एकचोटि मेरो पोजिटिभ र नेगेटिभ थाहा भयो भनेपछि म सिधै आइआरआर निकाल्न सक्छु, जो आइआरआर म सजिलो तरिकाबाट सिकाउँछु बिना फर्मुलाबाट है।
यहाँ कति पर्सेन्ट, हामीले कति पर्सेन्ट चेक, एउटा 10%मा चेक गरेको, एउटा 20%मा चेक गरेको है। 10 र 20%को बिचमा नै आइआरआर छ, मानौँ यो आइआरआर हो। 10%मा हाम्रो क्यास फ्लो कति थियो? 14,676 पोजिटिभ क्यास फ्लो थियो, सरी पोजिटिभ हो यो। 20%मा हाम्रो भर्खरै, 20%मा हाम्रो भर्खरै नेगेटिभ क्यास फ्लो आयो, त्यो हो 3552, यो नेगेटिभ थियो। सो नेगेटिभ र जहाँ एनपिभी, यो सबै एनपिभी हो, यो एनपिभी, यो एनपिभी आइआरआरमा जिरो हुनुपर्छ, यो पनि एनपिभी हो। सो जहाँ एनपिभी जिरो हुन्छ त्यसलाई नै हामी के मान्छौँ? आइआरआर मान्छौँ। सो आइआरआर कहाँ छ? 10%भन्दा माथि छ, किनभने माइनस र प्लसको बिचमा नै जिरो छ। त एनपिभी यहाँ जिरो किन लेखेँ मैले? आफै आफै जिरो किन लेखेँ? किनभने यहाँ एनपिभी नेगेटिभ छ, यहाँ पोजिटिभ छ, नेगेटिभ र पोजिटिभको बिचमा त जिरो छ नि, होइन? सो यहाँ पुग्ने रेटलाई हामी के भन्छौँ? आइआरआर भन्छौँ, बस। सो मिनिमम कति पर्सेन्ट छ हेर्नुहोस् त, 10%भन्दा माथि छ, 20%भन्दा कम छ, सेम प्रोसेस हो। आइआरआर के छ? 10%, यहाँ ठ्याक्क हाम्रो आइआरआर यसमा पऱ्यो, एनपिभी जिरो जहाँ छ त्यहीँ छ आइआरआर। 10%भन्दा कति छ यो? माथि छ, र 20%भन्दा के छ यो? कम छ। त यसमा मिनिमम कति छ? 10% त छँदैछ, मिनिमम कति छ? 10% छ, प्लस 10% माथि छ। सो यिन दुइटाको ग्याप भनेको कति पर्सेन्टको हो? यिन दुइटाको ग्याप कति पर्सेन्टको हो? किनभने यो ग्याप चाहियो मलाई। So 20 minus 10, 20 minus high rate minus low rate भन्न सक्छौँ, 20 माइनस 10% है, 20% माइनस 10% बस। अब यो 10%मा अब हिस्सा खोज्ने हो आफ्नो। सो यहाँदेखि यसको हिस्सा कहाँसम्म पुग्छ? पेन चेन्ज गर्ने मैले, यसको हिस्सा कहाँसम्म पुग्छ? क्लासमा राम्रोसँग बुझाएको थिएँ, अलिक फास्टमा। यहाँदेखि यहाँसम्म हिँड्नु पऱ्यो। सो यहाँदेखि यहाँसम्मको ग्याप, यहाँदेखि यहाँसम्म ग्याप कति हाम्रो? 14,676, 14,676 माइनस जिरो, एनपिभीको ग्याप हेर्नुहोस्, 14,600 माइनस जिरो एनपिभी ग्याप। त्यो अब यहाँदेखि टोटल ग्याप लिने, 14,676 माइनस 3552, यो अलरेडी नेगेटिभमा छ। बस यही नै हो आइआरआर। सो यसलाई फर्मुलामा लेख्नु परेपछि के लेख्छौँ हामी? फर्मुलामा लेख्ने चाहिँ low rate plus high rate minus low rate into NPV at low rate है। अब नलेखिने हुन्छ, एनपिभी एट आइआरआर लेख्दा हुन्छ, NPV at IRR upon NPV at low rate minus NPV at high rate. बस यो फर्मुला थियो। So low rate 10%, high rate 20% minus low rate 10%, NPV at low rate 14,676, low rate भनेको 10% हो। एनपिभी एट आइआरआर, आइआरआरमा एनपिभी कति छ हाम्रो? जिरो छ है। त्यस्तै NPV at low rate minus NPV at high rate. अब यो फर्मुला सम्झाउनु मसँग टाइम भएन, नत्र म राम्रोसँग सम्झाइदिन्थेँ। 10% इन्टु 14,676, 14,676 अपन 14,676 प्लस 3552। सो कति आयो? 18,228, 18,228। सो 10% प्लस, अब यो हाम्रो हिस्सा लगाउँ है, 10 इन्टु 14,676 divided by 18,228। So 8.05, 8.05, 8.0513 भनौँ। अब 850513, ल चारवटै डिजिट लिने भनेपछि दुइटासम्म लिए हुन्छ त 18.0513 percentage, that is IRR. So यो पोर्सन मैले गरिदिएँ आरामले, मजाले हेर्नु होला। टेबल यहाँ छ, पे ब्याक पनि एउटै टेबलमा सबै गराउनु होला। इक्जाम पोइन्ट अफ भ्यू भएको हुनाले मैले एउटैमै गराइदिएँ, नत्र भए अलग अलग गराउँथेँ म। सो यसरी गर्नु होला, यो क्वेसन इम्पोर्टेन्ट पनि छ, आउँछ पनि इक्जाममा। ओके।